डेसिमल पछि पाँचवटा डिजिट छ भने यहाँ चार्जर मात्रै देऊ न। ल हेर है, 0.00032 छ भने यसलाई हामीले वान अपन एक दुई तिन चार पाँचवटा जिरो छ भने, डेसिमल पछि पाँचवटा डिजिट छ भने यहाँ पाँचवटा जिरो लिन पाइयो, तिन चार पाँच है। ल होलको पावर 3/5 यस्तो लेख्न पाइयो। ठिक छ, कुरा बुझ्नु भएको छ? ल अब यो लेखेपछि 32 भनेको कति हो? 32 भनेको टूको पावर फाइभ हो। टू टू जा फोर, टू जा एट, टू जा 16, टू जा 32। ठिक छ। अनि डिभाइडेड बाई अनि वानको पावर पाँचवटा जिरो भनेको टेनको पावर फाइभ हो है, होलको पावर 3/5। ठिक छ। अब यसलाई के लेख्न पाइयो? टू बाई टेन होलको पावर फाइभ ल इन्टु 3/5 भनेपछि फाइभ र फाइभ पनि काटिदिउँ, यो कति आउँछ? टू वान जा टू, टू फाइभ जा टेन गर्दाखेरि one by five whole power three पनि बचिया छ। सो यो कति हुन्छ? One upon 125। Option number A will be the correct option. ठिक छ। इन्डिसेसमा हामीले यसरी नै यो क्लास टेनमै पढेको कुराहरू हुन्, टेनकै रिभिजन जस्तो भइरहेछ, तर यसमा पनि कुनै कुनै कुराहरू गाह्रो आउन सक्छ है। ल क्वेसन नम्बर 4 यो ट्राई गर्नु होला, same concept. 0.064 into 0.4 whole power 7 is equal to 0.4 whole power x into 0.0256 whole power 2 हुन्छ भने then x equals to what? ल option number A 6, B 3, C 4 or D 7। ल सबैले यो ट्राई गरिहाल्नुहोस्। फटाफट यो ट्राई गर्नुहोस्।
इन्डिसेस पढाइराख्नु नि।
हजुर, इन्डिसेस पढाइरहेको छु। 0.064 into 0.4 whole power 7 equal to 0.4 whole power x into 0.0256 whole square हो भने x equal to कति हुन्छ? ल भन्नुहोस् त ल, x equal to कति हुन्छ? X equal to कति हुन्छ? ल अहिलेसम्म कसैको नि आन्सर आएन है। 0.064 into 0.4 whole power 7 is equal to 0.4 whole power x into 0.0256 ल होल पावर 2 यस्तो छ है। ल अब यसलाई हामीले सल्भ गर्दै गएर एक्स निकाल्न पर्यो। आयो कसैको? ल अहिलेसम्म कसैको आएन, अलिक छिटो गरिदिनु होला। ल मैले हिन्ट दिएँ है, हिन्ट दिएँ, हेर्नुहोस् त ल।
जेन 0.064 भनेको त 0.4को पावर 3 हो, होइन? फोरको पावर 3 भनेको 64 हो भने 0.4को पावर 3 भनेको 0.064 हो। इन्टु जी, ओके सुशील ठिक छ। 0.4 whole power 7 equal to 0.4 whole power x into ल 0.0256 भनेको 0.4को पावर कति हो? 0.4को पावर 4 होला। 4 4 जा 16, 4 जा 64, 4 जा 256 हो। त्यही भएर पावर 4 आयो, यस्तो आयो, ठिक छ। अब यसलाई हामीले चाहिँ 0.4को पावर 3 प्लस 7 गर्न पाइयो, is equal to 0.4को power x plus 4 गर्न पाइयो, होइन? यसलाई एक्स प्लस 4 लेख्न पाइयो। अब यो गऱ्यो भने यो कति भयो? 0.4को power 10 is equal to 0.4को power x plus 4 भयो, होल स्क्वायर, ए सरी, ए अँ त यो पावर 4 भयो, यसको होल स्क्वायर छ नि त अझै, होइन? यसको होल स्क्वायर रहेछ, एकैछिन है त, हो त्यो होल स्क्वायर छुटिरहेछ। सो अब यो कति हो भन्दा 0.4को पावर 4 इन्टु 0.4को पावर 4 टू जा 8 लेख्न पऱ्यो, होइन? यो एक्स हो कि सरी, यो एक्स हो, होइन? सो अब यो कति भयो त भन्दा 0.4को power 10 is equal to 0.4को power अनि यक्स प्लस 8 भयो, यक्स प्लस 8। ठिक छ। भनेपछि अब यो बेस सेम छ भने पावर इक्वल गरिदिउँ, 10 equal to x plus 8 भयो। भनेपछि यहाँबाट यक्स इक्वल टु 2 आयो कि, यक्स इक्वल टु 2 त हाम्रो अप्सनमा, अप्सन एलाई मिलाऊँ त ल, अप्सन एलाई 2 लेखौँ, अप्सन एलाई 2 लेखौँ ल। So option A will be the correct option. ल option A is the correct option. Indices हो, इन्डिसेसमा अब हामीले सबै टेनमै पढेको कुराहरूलाई रिपिट गर्दैछौँ। ल क्वेसन नम्बर 5 यो ट्राई गर्नु होला। 16 को पावर 3/2 प्लस 16 को पावर माइनस 3/2, ल यो चाहिँ is equal to कति हुन्छ होला? Option number A 4000 by 64, option number B 4097 upon 64, option number C 4907 upon 64 or option number D 4793 upon 64. ल 16 को पावर 3/2 प्लस 16 को पावर माइनस 3/2।
ल सुशील ठिक छ, आशुतोष ओके ठिक छ। ल ठिक छ है। ल यसमा हामीलाई हेरौँ त क्वेसनले के दिएछ र यसलाई कसरी गर्ने। ल हामीलाई यहाँ कर्ली ब्राकेट अनि 16 को पावर 3/2 प्लस अनि 16 को पावर -3/2 यो दिएछ है। ल यसलाई कसरी गर्ने भन्दा that is equal to 16 भनेको 4 स्क्वायर हैन कर्ली ब्राकेटमा है त। यो कर्ली ब्राकेट नदिए पनि हुन्थ्यो, यसको होल पावरमा केही पनि छैन के अरे। ल अनि यो पावर 3/2 प्लस अनि यो पनि 4 स्क्वायर होलको पावर -3/2। यसो गर्दाखेरि अब यो कति हुन्छ भन्दा 4 क्युब हुन्छ, 2 र 2 काटियो, यहाँ पनि 2 र 2 काटिन्छ, अनि फेरि प्लस 4 को पावर -3 भयो हैन। सो यो भनेको 64 भयो प्लस अनि यो कति हुन्छ 1/64 हुन्छ। ओके, सो अब यहाँ हामीले 64 एलसिएम लियौँ भने 64 इन्टु 64 कति हुन्छ? ल हेर है, 64 इन्टु 64 मल्टिप्लाई गरौँ। अब क्यालकुलेटर त हुँदैन, यतिकै पनि घोकेर जाने कुरा त भएन। 4 4 छ 16, 6 क्यारी ओभर 1, 6 4 छ 24, 25, अनि 6 4 छ 24 क्यारी ओभर 2, 6 छका 36, 37, 38, यो भएन। सो 6 5 4 9 8 2 10 0 क्यारी ओभर 1 3 1 4 भनेपछि यो कति हुँदो रहेछ भन्दाखेरिमा 4096 प्लस 1। सो यो कति आउँछ भन्दा 4097 upon 64, option number B। ल अलिकता क्यालकुलेसन गर्न पर्यो भने नडराउनुहोस् है, म्याथ हो, म्याथमा त अब अलिअलि क्यालकुलेसन त आइहाल्छ नि। ल क्वेसन नम्बर 6 एउटा सजिलो क्वेसन, यो ट्राई गर्नु होला। ल 6 को power 2/3 into cube root of 6 को पावर 7 डिभाइडेड बाई ल क्युब रुट अफ 6 को पावर 6 ल is equal to option number A 6, B 7, C 8 or D 9। ल ट्राई चाहिँ सबैले गरिदिनुहोस् है। 6 को power 2/3 into cube root of 6 को power 7 upon cube root of 6 को पावर 6। ओके सन्दीप ठिक छ। ल हेरौँ है त, that will be equal to, ल गरौँ। So that will be equal to ल यो 6 को पावर 2/3 इन्टु अनि यो 6 को पावर 7/3 हुने भयो, क्युब रुट छ भने, अनि यहाँ पावरमा 7 छ भने इन्टु 1/3 गर्दा 7/3 अपन 6 को पावर अनि 6/3 हुने भयो। अब यही अपरेट गर्ने त हो नि हामीले होइन। So that will be equal to 6 को पावर 2/3 प्लस 7/3 अनि माइनस 6/3 गरिदिउँ, तलको माथि भने माइनस भयो। सो यो कति हुन्छ भन्दा 6 को पावरमा 3 एलसिएम 2 अनि फेरि प्लस 7 माइनस 6 यो भयो। So that will be equal to 6 को पावर 7 8 9, 9 माइनस 6 भनेको 3, 3/3। सो यो भनेको 6 को पावर 1, त्यो भनेको 6 भयो। Option A, option A is the correct option.
बुझ्नु भएको छ सबैले? ल, बुझ्नु भएको छ भने क्वेसन नम्बर 7 मा जाऊँ है। ल, क्वेसन नम्बर 7। ल, P by Q whole power Rx minus S, Rx minus S is equal to Q by P whole power Px minus Q, then x equals to what? Option number A, Q plus S upon P minus R, Q plus S upon P minus R. Option number B, Q plus S upon P plus R. Option number C, Q minus S upon P minus R, P minus R, or option number D, Q minus S upon P plus R. यो ट्राई गर्नुहोस् त ल सबैले। ल सुशील, ठिक छ। क्वेसन नम्बर पनि लेख्नुहोस् बाबु, सेभेनको यति भनेर लेख्नुहोस् है। सेभेनको ए अथवा सेभेन बी अथवा सेभेन सी यसरी लेख्न पर्यो। ठिक छ, ठिक छ, भयो। ल सबैले ट्राई गर्नुहोस् है, सजिलो क्वेसन, त्यस्तो गाह्रो छैन। हामीलाई इक्वेसन दिएको छ, के दिएछ भन्दा P by Q whole power Rx minus S is equal to Q by P whole power Px minus Q। ल यो हामीलाई इक्वेसन दिएको छ। अरे खै त अरू कसैले ट्राई गर्नु हुँदो रहेनछ, साह्रै अल्छी है केटाकेटीहरू, साह्रै अल्छी। ल यसलाई हामीले के गर्ने, पहिला त हामीले दुइटै एक्सप्रेसनको बेस सेम बनाउने है, बेस सेम बनाउने। P by Q whole power Rx minus S is equal to, यहाँ क्यू बाई पी छ भने यहाँ पनि हामीले पी बाई क्यू बनाउने, पी बाई क्यू बनाउँदा यहाँ माइनस हुन्छ, माइनस पिएक्स माइनस क्यू हुने भयो, यो हुने भयो नि त। यहाँ यो होलको पावर चेन्ज हुने भयो के, ठिक छ, minus of px minus Q भयो। अब यसको बेस सेम भयो, हेर्नुहोस् त, यहाँ पनि पी बाई क्यू छ, यहाँ पनि पी बाई क्यू छ भने यहाँ के हुने भयो, Rx minus S is equal to minus of px minus Q। अब यसलाई सल्भ गरेर हामीले यक्स निकालौँ, सल्भ गर्नुहोस् ल। Rx minus S is equal to minus px plus Q। ल यक्स यक्स एकातिर गरौँ, Rx plus px is equal to Q plus S। ल यहाँबाट यक्स कमन लिउँ भने R plus P is equal to Q plus S। So यहाँबाट यक्स इक्वल टु कति हुन्छ, x will be equal to Q plus S upon R plus P। कहाँ छ Q plus S upon R plus P? त अप्सन बीमा छ। So option B is the correct option. Option B is the correct option. ल कसैले कोही नबुझेको छ भने प्लिज सोधिहाल्नुहोस् है। ल 8 नम्बर ट्राई गर्नुहोस्।
X is equal to y power a, y is equal to z power b and z equal to x power c, then the value of ABC, the value of ABC is option number A 2, option number B 3, option C 4 or option D 1. ल यो ट्राई गर्नुहोस् त ल। If x equal to y power a, y equal to z power b and z equal to x power c हो भने you have to find the value of ABC. ल कति निकाल्नु भयो आशुतोष? यस्तो हुँदो रहेछ भन्ने कुरा हुन्छ, नहुन पनि सक्छ नि, नहुन पनि सक्छ। ओके सुशील ठिक छ। ल पहिलो कुरा त हामीलाई दिएको कुरा हामीले युज गर्नु पर्यो है। ल यहाँ हेर्नुहोस् है त, जस्तै हामीलाई के दिएछ भन्दा x is equal to y को पावर ए अनि y is equal to z को पावर बी अनि z equal to x को पावर सी, हामीले दिएको यही हो। अब हामीले यही युज गर्दै जाऊँ। सो x equal to यो y छ नि, y को ठाउँमा z power b राख्न पाइयो, z power b whole power a यो राख्न पाइयो। फेरि x equal to यो भनेको z को पावर ab भयो नि त होइन, z power ab भयो। फेरि x equal to z भनेको त x power c हो नि त, सो यहाँ हामीले x power c राख्न पाइयो अनि यहाँ ab आयो। सो x equal to x को पावर abc लेख्न पाइयो होइन। अब यहाँ x को पावरमा यहाँ 1 छ भनेपछि इक्वेट गऱ्यो भने abc equal to 1 होला नि त है। ABC equal to 1, option D, option D is the correct answer. बुझ्नुभयो सबैले? सबैले बुझ्न पर्यो। नबुझे सोध्ने बानी बसालौँ है। ल 9 नम्बर यो ट्राई गर्नुहोस् त। ल तपाईँहरूले 10मा धेरै पटक पढेको क्वेसन, यक्सको पावर ए अपन एक्सको पावर बी होलको power a square plus b square plus AB into यक्सको power be upon एक्सको power C whole power b square plus c square plus BC अनि फेरि इन्टु एक्सको पावर सी अपन एक्सको power a whole power c square plus a square अनि प्लस सिए। ल, प्लस सिए। ल, यसको अप्सन्सहरू छन्। ल, अप्सन्सहरू लेख्नु होला। Option number A 0, option number B 1/2, option number C 1 और डी नम्बर 0.1। ल, सजिलो क्वेसन ट्राई गर्नु। यो त क्लास 10 को धेरै इम्पोर्टेन्ट क्वेसन हो है, मिलाउनु पर्यो सबैले। ओके सन्दीप ठिक छ। सुशीलले मजाक गरे जस्तो गरी क्या हो। ल शिशिरको ठिक छ। ल हामीले यो दिएको एक्सप्रेसनलाई हो, यो एक्सप्रेसन हामीले सिम्प्लिफाई गर्नु छ है। ल मैले यसैलाई यहाँबाट कपी पेस्ट गरेँ है त। ल तपाईँहरूलाई मैले युज अफ टेक्नोलोजी पनि देखाइरहेको छु। यसरी हामीले हाम्रो पढाइको क्षेत्रमा टेक्नोलोजी प्रयोग गर्न सकिन्छ। पेस्ट गरेँ, यता तल लिएर आऊँ र यसलाई अब कालो बनाइदिएँ। ल यो भयो, अब पुरै लेख्न परेन नि त। ल अब यो के हुन्छ हेर्नुहोस् त। That will be equal to, ल that will be equal to, अब हेर त यो त हाम्रो एक्सको पावर ए माइनस बी अनि a square plus AB plus B square into, अनि यहाँ फेरि एक्सको पावर बी माइनस सी अनि b square plus BC plus c square अनि इन्टु एक्सको पावर सी माइनस ए होलको power c square plus a square plus CA, हैन यो सेट, ल प्लस सिए भयो। अब तपाईहरुले पढ्नुभयो होला हैन। So that is equal to x को पावर ल a minus b a square plus ab plus b square भनेको a cube minus b cube हो, a cube minus b cube अनि इन्टु x को power b minus c b square plus bc plus c square भनेको b cube minus c cube हो है। अनि इन्टु x को power c minus a c square plus a ca plus a square भनेको c cube minus a cube हो। यो त क्लास 10 को धेरै फेमस क्वेसन हो नि त। So that will be equal to x को power a cube minus b cube plus b cube minus c cube, सबै बेस सेम छ, पावरलाई जोड्दैछौँ, c cube minus a cube, सबै बेस सेम छ भने पावर जोड्ने त हो नि। अब यो ए क्युब र माइनस ए क्युब काटियो, minus b cube plus b cube काटियो, minus c cube plus c cube काटियो भने यो चाहिँ एक्सको पावर 0 भयो। एक्सको पावर 0 भनेको 1 हुन्छ है। So option C is the correct option, option C is the correct option. यति क्वेसनमा झुक्किन हुन्थेन है, झुक्किने क्वेसन त बल्ल आउँदैछ नि।
अलिक गाह्रो त म दिँदैछु नि बल्ल, यो त सजिलो क्वेसन थियो। ल 10 नम्बर, फाइन्ड the, ल यो ट्राई गर्नु होला, find the largest among, ल फाइन्ड the largest among, ल fourth root of 6, square root of 2 and cube root of 4। ल यो तिनटामा लार्जेस्ट कुन हुन्छ? Option number A cube root of 4, option number B square root of 2, option number C fourth root of 6, or option number D all are equal. ल अल are equal. ल यो ट्राई गर्नुस् है, 1 नै भने खोजेको हो, सरी सर। ओके ठिक छ। ओभर एक्साइटेड नहुनु, ओभर कन्फिडेन्ट नहुनु है कहिले पनि जिन्दगीमा, यहाँ मात्रै होइन। आशुतोष कुन क्वेसनको भने तिमीले? क्वेसन नम्बर लेखिदिनु न है। ल कसैले जाने यसको प्रोसेस कसरी गर्ने? प्रकृति अलि नमिलेको हो, हचुवा हो कि के गरे हो? ल श्रीसा हो, ठिक छ। क्यालकुलेटर हानेको होइन नि, क्यालकुलेटर नहान्नु है। ल यसमा हामीले तिनवटा एक्सप्रेसन दिएको छ, एउटा फोर्थ रुट अफ 6 छ, एउटा स्क्वायर रुट अफ 2 छ, एउटा क्युब रुट अफ 4 छ। अब यो तिनवटा मध्ये हामीले चाहिँ लार्जेस्ट कुन छ त्यो पत्ता लगाउन पर्यो। कसरी पत्ता लगाउने? What could be the process? ल प्रोसेस के हुन सक्छ हेर त, हामीलाई के के दिएछ? एउटा दिएको छ फोर्थ रुट अफ 6, अर्को दिएको छ स्क्वायर रुट अफ 2, अनि अर्को दिएको छ क्युब रुट अफ 4। ल हेर्नुहोस् है, आज यो कुरा सिक्नुहोस्, भोलि गएर कसैलाई सिकाउनु पनि काम लाग्छ। कसैले झ्याप्पै यो क्वेसन दियो भने, यस्तो क्वेसन दियो भने कसरी यो कसरी यो भन्ने हुन्छ नि त। ल अब सिकौँ है त यसलाई कसरी गर्ने भनेर। ल सो यो भनेको कति हो भन्दा फोर्थ रुट अफ 6 भनेको 6को पावर 1/4 हो। स्क्वायर रुट अफ 2 भनेको 2को पावर 1/2 हो। अनि क्युब रुट अफ 4 भनेको 4को पावर 1/3 हो। ठिक छ, 1/3 हो। अब यो पावरमा हेर्ने है, पावरमा के के आयो भन्दाखेरिमा 1/4, 1/2, 1/3 भनेपछि यहाँ 4 आएको छ, यहाँ 2 आएको छ, यहाँ 3 आएको छ है। 4 2 3 आएको छ भने हामीले यो 4 2 3 को एलसिएम निकाल्न पर्यो।
ल, एलसिएम अफ 4 2 3। ल, यति भन्नुहोस् त कति आउँछ होला एलसिएम अफ 4 2 3? ल, कति आउँछ एलसिएम भन्नुहोस् त 4 2 र 3 को एलसिएम निकाल्न जान्नुभएको छ? 12 आउँछ हो, गुड, 12 आउँछ है। अब एलसिएम निकाल्न पनि कसरी हो भनेर छ भने सोध्नुहोस् है, म सिकाइदिन्छु, म सिकाउने आएको मान्छे हो है। एलसिएम निकाल्न आउँदैन भने म सिकाइदिन्छु। जान्नुभएको छ सबैले एलसिएम निकाल्न? 4 2 3 यसरी लिएर हामीले फ्याक्टर्स गर्दै जान पर्यो। 2 2 जा 4, 2 1 जा 2 3, अनि 2 1 जा 2 1 3, अनि 3 1 जा 1 जा 1 जा, होइन? ल, 3 2 जा 6 2 जा 12, एलसिएम यसरी लिने है। ल, अब 12 आएपछि अब हेरौँ त, अब हामीले के गर्ने त भन्दाखेरिमा नाउ, ल नाउ 6को पावर 1/4 छ भने यो 1/4लाई हामीले 1/12 बनाउन पर्यो। सो 1/4लाई 1/12 बनाउनलाई 4लाई कतिले मल्टिप्लाई गर्यो भने 12 हुन्छ? दिमाग लगाउनुहोस् त, 4लाई कतिले मल्टिप्लाई गर्यो भने 12 हुन्छ? 4लाई कतिले मल्टिप्लाई गर्यो भने 12 हुन्छ? सोच, दिमाग लगाऊ। 4लाई कतिले मल्टिप्लाई गर्यो भने 12 हुन्छ? बोलौँ न, माइक अन गरेर दिन पनि पाइयो है। 3ले भनेपछि यहाँ के गर्नु पर्यो भन्दा 3/3 गर्नु पर्यो है। 1/4लाई 3/3 गर्नु पर्यो। कुरा बुझ्नु भएको छ है? ल, अब यो कति हुन्छ? 6को पावर 3/12 यस्तो आयो। भनेपछि यसलाई हामीले के लेख्न पाइयो भन्दा 12th root of 6को power 3। So यो कति हुन्छ भन्दा 12th root of 6को power 3 भने कति हुन्छ? 6 6 जा 36, 36 6 जा कति हुन्छ निकाल्नुहोस् त। 36 6 जा 216 भयो, 216। अब सेम काम रुट टूलाई पनि गरौँ। ल, square root of 2, sorry square root of 2 भनेको 2को पावर 1/2 छ होइन? अब 2को पावर 1/2 छ भने यो 2मा के मल्टिप्लाई गर्यो भने 12 हुन्छ? 2मा के मल्टिप्लाई गर्यो भने 12 हुन्छ? 2मा के मल्टिप्लाई गर्यो भने 12 हुन्छ? 6। सो यो के भयो? 6/6 भयो। हामीलाई यो एलसिएम 12 बनाउने हो के। अब यो कति भयो त भन्दा that is equal to 2को power 6/12 भयो। सो यसलाई हामीले के लेख्न पाइयो भन्दा that is equal to 12th root of 2 power 6 लेख्न पाइयो। सो यो भनेको कति हुन्छ? 12th root of 2 power 6 भनेको 2 2 जा 4, 2 जा 8, 2 जा 6, 3 64, होइन? 64 भयो, ठिक। अनि अर्को छ फेरि 4 पावर 1/3। ल, 4 पावर 1/3 छ भने यो 4को पावर 1/3मा के मल्टिप्लाई गर्यो भने 12 हुन्छ? 3मा। ल हेर त, 3मा के मल्टिप्लाई गर्यो भने 12 हुन्छ? यो तल 3 आएको छ नि 4, सो यो के गयो हुने भयो? 4/4। यो कति आउँछ? 4को पावर 4/12। यो भने कति हो? 12th root of 4 power 4। So यो भने कति हुन्छ? 12th root of 4 power 4 भनेको 4 4 जा 16, 4 जा 64, 64 4 जा 256। ल, 256। ल, अब हामीले चाहिँ यो तिनवटा हेर्न पर्यो है। अब हामीले चाहिँ हाम्रो फाइनल यो तिनवटा हेर्न पर्यो। यो तिनवटामा सबभन्दा ठुलो कुन हो? सबैको रुट सेम बनाइयो, रुट 12 रुट 12 रुट 12 बनाइयो। अब यो रुट 12 रुट 12 बनाएपछि भित्रपट्टि हेर, 216 ठुलो कि 64 ठुलो कि 256 ठुलो? कुन ठुलो हुन्छ? 256 ठुलो। यो ठुलो भयो नि त।
यो ठुलो भयो भने यो ठुलो भयो, 4 पावर 1 बाई 3 ठुलो। So therefore 4 power 1 by 3 is greatest, 4 power 1 by 3 is greatest. यसरी चिन्ने हो। क्यालकुलेटर प्रयोग गर्न पाइएन भने ठुलो चाहिँ यसरी चिन्न पर्यो। कुरा बुझ्नु होला सबैले है। ल 4 पावर 1 बाई 3 भनेको के अरे 4 पावर 1 बाई 3 भने cube root of 4, cube root of 4। ल भयो। ल next question, question number 11। ल question number 11, the square root of 3 plus root 5 is option number A under root 5 by 2 plus under root 1 by 2, option number B under root 7 by 2 plus under root 1 by 2, option number C under root 5 by 2 minus under root 1 by 2, or option number D under root 7 by 2 minus under root 1 by 2. ल यो ट्राई गर्नुहोस् त। ल square root of 3 plus root 5, square root of 3 plus root 5। ल square root of 3 plus root 5 निकाल्न छ। अब यस्तो क्वेसन आयो भने कसरी चिन्ने? अप्सन भन्नु न। अप्सन हेर्नुहोस् त, हामीले अप्सन चिन्ने हो के, हामीले अप्सन चिन्ने हो। Square root of 3 plus root 5। ल अब यो क्वेसनलाई ट्रिक सिकाउँछु मैले तपाईँहरूलाई है। ल यो क्वेसनलाई एउटा म ट्रिक सिकाउँछु, ध्यान दिनु होला त। जस्तै तपाईँहरूलाई कसैले सोध्यो, ल भन त भाइ यो Square root of 4 is कति हुन्छ? Square root of 4 is भनेर सोध्यो भने के गर्छौ? Square root of 4 is भनेर कसैले सोध्यो भने के गर्छौ? 2 भन्छौ होइन? 2 भन्छौ नि त, हो। यो चाहिँ स्क्वायर रुट हो। अब यो स्क्वायर रुट किन हो त्यो कुरा विचार गर त। यो स्क्वायर रुट किन हो? किनकि हामीले यसलाई स्क्वायर गऱ्यौँ भने 4 आउँछ, यो आउन पर्यो कि, हो कि होइन? हो कि होइन? स्क्वायर गऱ्यो भने 4 आउँछ, त्यही भएर यो स्क्वायर, यो 2 चाहिँ स्क्वायर रुट हो। भनेपछि अब हाम्रो दिएको अप्सनहरूलाई स्क्वायर गर्दा यो आउनु पर्यो, 3 प्लस रुट 5 आउनु पर्यो। दिएको अप्सनहरू स्क्वायर गरेर चेक गर न, दिएको अप्सनहरू स्क्वायर गरेर चेक गर त कुनले हामीलाई 3 प्लस रुट 5 दिन्छ। ल पहिला हामीले अप्सन ए चेक गरौँ है। ल root 5 by 2 plus root 1 by 2, ल यसलाई स्क्वायर गर। स्क्वायर गर्दाखेरि 3 प्लस रुट 5 आउँछ कि नै हेर। ल हेर, यो हेरौँ त कति हुने भयो। A plus B whole square खोल, so it is a square plus 2 a b plus अनि बी स्क्वायर होइन, बी स्क्वायर, ठिक छ। ल अब यो गर्दाखेरि यो कति हुन्छ भन्दा यो त 5 बाई 2 भयो, अनि फेरि प्लस यो कति हुन्छ रुट 5 बाई 2 हुन्छ, रुट 2 रुट 2 2 भयो, अनि फेरि प्लस 1 बाई 2 भयो होइन, ठिक छ, 1 बाई 2। अब यो 2 र 2 काटियो, काटेपछि 5 by 2 plus 1 by 2 plus root 5, यो कति हुन्छ? 2 एलसिएम लिएपछि 5 plus 1 6 plus root 5, यो कति आयो? 3 प्लस रुट 5। हेर त ठ्याक्कै क्वेसन आयो नि त, क्वेसनमा हामीलाई 3 प्लस रुट 5 दिएको छ नि त यहाँनिर। ल हेर है, 3 प्लस रुट 5 ठ्याक्कै आयो। भनेपछि अप्सन एलाई जो स्क्वायर गर्दाखेरि क्वेसन आइदियो भने option A is the correct option. ल कुरा बुझ्नुभयो सबैले? अप्सन बिसिडी चेक गर्नै परेन कि, दिएको अप्सन्सहरूलाई स्क्वायर गर्दाखेरि क्वेसन आउनु पर्यो, क्वेसन आयो भने स्क्वायर रुट पत्ता लगाइहाल्छ है। यो क्लास 12मा पनि छ, कम्प्लेक्स नम्बरमा, कम्प्लेक्स नम्बरको स्क्वायर रुट चेक गर्ने तरिका, दिएको नम्बरलाई स्क्वायर गर, यदि क्वेसन आउँछ भने स्क्वायर रुट पत्ता लगाइहाल्छ है। ल एउटा यो हाम्रो ट्रिकी क्वेसन भयो। ओके, फेरि एउटा क्वेसन दिन्छु, यस्तै घुमाउने क्वेसन, 12 नम्बर। सबैले यो ट्राई गर्नुहोस् त। ल 12 नम्बर क्वेसन के छ भन्दा, if 2 power x is equal to 3 power y is equal to 6 power minus z, then ल find the value of, ल find the value of 1 by x plus 1 by y plus 1 by z। ल यो ट्राई गर्नुहोस्। Option number A 1, option number B 0, option number C 2 or option number D 3। If 2 power x equal to 3 power y equal to 6 power minus z हो भने 1 by x plus 1 by y plus 1 by z कति हुन्छ? यो पनि एकदमै डेन्जर क्वेसन है। 2 power x equal to 3 power y equal to 6 power minus z हुन्छ भने we have to find the value of 1 by x plus 1 by y plus 1 by z. ल, सुशीलबाट आन्सर आएको छ, ठिक छ। प्रकृतिबाट पनि आन्सर आयो, ठिक छ। ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस्, राम्रो छ क्वेसन।